सहकारीको रकम ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। न्यायाधीश भीमलाल बेलबासेको इजलासले रविलाई 15 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। पछिल्लो पटक गत कार्तिक 25 गते थपिएको 13 दिनको म्याद सकिएपछि लामिछानेलाई आज अदालतमा उपस्थित गराइएको थियो। रविसँगै गोर्खा मिडिया नेटवर्कमा व्यावसायिक साझेदार बनेका पूर्व डीआईजी छविलाल जोशी, गीतेन्द्र बाबु राई जीवीसँग मिलेर सूर्य दर्शन सहकारीको 3 करोड बढी अपचलन गर्ने गीता पछाई र नेचर हब्स इन्टरनेसनलका सञ्चालक रामबहादुर खनाललाई पनि हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। लामिछानेलाई यही हप्ता अनुसन्धानको लागि काठमाडौँ ल्याउने तयारी कास्की प्रहरीको छ। काठमाडौँ प्रहरीले पत्रचार गरेपछि यसअघि गोर्खा मिडिया नेटवर्कका सञ्चालक रहेका पूर्व डीआईजी छविलाल जोशी र कुमार रम्तेललाई पनि काठमाडौँ पठाइएको थियो। जोशी कास्की प्रहरीको हिरासतमा छन् भने रम्तेल पूर्वपक्षका लागि कास्की कारागारमा छन्। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने कार्तिक 2 गते पक्राउ परेका थिए।